बोलिरहेको थियो कि अब धेरै बोल्नुभन्दा काम गर्नु पर्यो।
हो।
कस्तो कुरा बोलेर मात्रै हुने त, केपी कति बोल्थ्यो,
अनि हजुरले सोध्नु भन्नुभयो बालनलाई, अनि बालन बोल्नुहुन्न भनेर त्यही भएर क्या।
बोलिराख्नु भएछ।
अँ
तपाईँले एउटा भनिदिनु पर्यो, बोल्नु पर्यो।
दुई चार शब्द बोल्ने, आफ्नो काम धमाधम गर्ने।
एक मिनट बोल्ने भन्नु न, एक दुई मिनट बोल्ने,
एक दुई मिनट होइन, मत माग्दा नि बालेनले कहाँ भाषण गरे जस्तो देखायो नि तपाईँहरूले।
एकदम थोरै बोल्नु भयो।
छोटै बोल्ने, धेरै काम गर्ने, बोल्ने जति फेलघात।
बोल्ने जति सबै फेल खाए होइन त, सबै फेल खाए।
वामपन्थी भन्ने, काङ्ग्रेस एमाले भन्ने के अरे 5 घन्टा कराउने, माइक लिने बेला सर्वहारा कुरा गर्ने, हुकुमासीको काम गर्ने, माइक सर्वहाराको काम हुकुमासीको, सर्वहारा काम गर्ने, सर्वहारा काम गर्नु नियत, सर्वहारा काम गर्ने कुरा चाहिँ सर्वहाराको मञ्चमा माइक लिने बेला दुखी गरिब जनताको भन्ने काम अर्कै गर्ने।
अँ होइन, अब बा असली त चाहिँ कम्युनिस्ट त बालेनको रहेछ नि त, चुपचाप काम गर्ने।
अनि के त चुपचाप काम गर्नु पर्यो। उसको त घरै बस, आधे घाटमा कुर्सी नलैजाऊ भन्न हो, रेस्ट गरेर बसेको हुन्छ। अनि
नयाँ युवाहरूलाई समर्थन गर होइन, समर्थन गर, सिकाइदेऊ।
नयाँ उहरूलाई छोडिदिनु पर्यो, तपाईँहरू जस्तो युवालाई छोड्नु पर्यो। बोल्ने बेला चाहिँ
होइन, उहाँ त अझै भन्नुहुन्छ खरानी टकटकाएर भए पनि अझै एकचोटि उठेर देशको प्रधानमन्त्री बन्छु र यो देशमा विकास गर्छु भन्दैछन् क्या केपी ओली।
अब त्यो सोद्धा सोद्धा एक दिन प्रामधाम हुनुहुन्छ, सक्नुहुन्न। अब उहाँको पालो सक्यो, अब प्रधानमन्त्रीमा कसले हाल्छ फेरि?
उठ्न सक्नुहुन्न अब उसो भए।
अब केपी ओली रेस्ट गरे राम्रो हुन्छ। पानी सक्ने उहाँ त आधे घाटमा बैतरणी गर्दाखेरि पनि कुर्सी चाहिँ खुल्ती पनि लैजाऊ भन्ने
84 84।
उसो भए
मलाई मनपर्छ।
को मनपर्छ बा?
मलाई बालेन
अनि हजुरले भोट त फेरि तारामा हाल्नुभयो, के हो?
होइन, हालेँ तारा म किनभने
फेरि तारामा हाल्ने, फेरि बालन मन पराउने, कस्तो यो चालामाला ठिक भएन नि त बा।
होइन,
ताराले झुकाइदियो बालाई यसपालि, नयाँ भनेर आयो नि होइन त, नयाँ भन्यो नयाँले झुकाइदियो तपाईँले यसपालि।
अँ
यसको इतिहास धेरै लामो छ।
अँ ताराको मान्छे तपाईँ घन्टीमा फेरि अझै प्रशंसा गर्नुहुन्छ।
हेर्नुहोस्, म तारा भोताहरूले पनि त्यो रवि लामिछानेलाई गरेको बालेनले जब त्यो पहिलादेखि गरेको थियो नि,
बाले तारामा भोट हालेर पश्चाताप भइसकेको छ बालाई, अब अर्कोचोटिदेखि बाले घन्टीमा हाल्नुहुन्छ होइन त बा?
हजुर,
त्यो सबै मैले अध्ययन गरेको थिएँ, म हुन्थेँ। तर सही काम गर्न लायो, साथ नदिने, अनि कर्मचारी नहुँदाखेरि कर्मचारी अर्को नदिने, सुकुम्बासी बस्ती काहीँ सरकारी जमिन हटाउँदाखेरि राज्यले केपीले साथ नदिने,
अब बा यो हुकुमबासीहरूले कसरी तलाउने
ठिकै बागमतीमा बगाउने।
बालेनले गरिरहेको छ त बालेनले देख्नु भएन कि
गरिरहेछ होइन?
सरकारले मजाले गरिरहेछ।
गरिरहेको छ नि।
तपाईँ खुसी हुनुहुन्छ?
होइन, उनीहरूले भाइ मान्छे मारिसकेको थियो, अहिले अलि ढुङ्गा मुढा हान्नु अस्ति गयो नि,
लाठीचार्ज पनि भएन
हजुर।
भाँटाले टिकेर मात्रै हानेपछि मान्छे नमारेपछि के भयो?
त्यहाँ
हान्ने गोली हान्नु चाहिँ भएन।
कस्तो खाले कारबाही हुनुपर्छ यो हुकुमवासीहरूलाई ठ्याक्कै भन्नु त?
हुकुमवासीहरूलाई यस्तै कारवाही हुनु पऱ्यो। यो आन्दोलन यो घर हटाउने, जग्गा राज्यका नाउँमा ल्याउने, व्यक्तिको नाउँमा होइन, सरकारी जग्गा सरकारका नाउँमा।
त्यस्तै भन्नाले कस्तो? घर भत्काइदिने। अब तिनीहरूले त वर्षौँदेखि पहिले अकुत कमाएर पैसा त थन्काइसके, त्यो पैसा चाहिँ के गर्ने त?
त्यो त मलाई भन्दा तपाईँहरू बालेनलाई थाहा छ, विदेशी जान कहीँ लुकाउने, सबै विदेश तान्ने।
बालन बोल्नुहुन्न हामीले सोद्धाखेरि बोल्नुहुन्न बालन,
बोल्नु पर्यो भनिदिनु पर्यो बाले।
होइन, केपी बोलिरहेको थियो कि अब धेरै बोल्नुभन्दा काम गर्नु पर्यो।
भनिदिनु पऱ्यो। हो।
कस्तो कुरा बोलेर मात्रै हुने त, केपी कति बोल्थ्यो,
अनि हजुरले सोध्नु भन्नुभयो बालनलाई, अनि बालन बोल्नुहुन्न भनेर त्यही भएर क्या।
बोलिराख्नु भएछ।
अँ
तपाईँले एउटा भनिदिनु पर्यो, बोल्नु पर्यो।
चाहिने मात्र।
बालनको
दुई चार शब्द बोल्ने, आफ्नो काम धमाधम गर्ने।
एक मिनट बोल्ने भन्नु न, एक दुई मिनट बोल्ने,
एक दुई मिनट होइन, मत माग्दा नि बालेनले कहाँ भाषण गरे जस्तो देखायो नि तपाईँहरूले।
एकदम थोरै बोल्नु भयो।
छोटै बोल्ने, धेरै काम गर्ने, बोल्ने जति फेलघात।
बोल्ने जति सबै फेल खाए होइन त, सबै फेल खाए।
वामपन्थी भन्ने, काङ्ग्रेस एमाले भन्ने के अरे 5 घन्टा कराउने, माइक लिने बेला सर्वहारा कुरा गर्ने, हुकुमासीको काम गर्ने, माइक सर्वहाराको काम हुकुमासीको, सर्वहारा काम गर्ने, सर्वहारा काम गर्नु नियत, सर्वहारा काम गर्ने कुरा चाहिँ सर्वहाराको मञ्चमा माइक लिने बेला दुखी गरिब जनताको भन्ने काम अर्कै गर्ने।
अँ होइन, अब बा असली त चाहिँ कम्युनिस्ट त बालेनको रहेछ नि त, चुपचाप काम गर्ने
अनि के त चुपचाप काम गर्नु पर्यो।
होइन त?
धेरै भोगेर होइन, अर्काको विरोध मात्रै गरेर भोट आयो त।
आएन।
एमाले काङ्ग्रेसले कति विरोध गरे होइन, शेरबहादुर कहाँ पैसा जल्यो मेरो आँखाले देखेँ,
हो,
होइन भनिरहेछन्
आयुले भनेका छन्, एआईले भने।
एआई रे हो, के हो एआई?
अनि ऊर्जामा कुलमानलाई हटाएर के गरे ऊर्जा मन्त्री, 1500 नोट तपाईँले मैले जलाएको हो त्यहाँ, त्यो भ्रष्टाचार होइन।
होइन त, हो।
अनि काङ्ग्रेसका जुन शेरबहादुर देउपा र आरजु राणा त्यो भयो नि,
अँ
त्यो त टिकट बेचे पैसा पनि त हुन सक्छ नि, किनकि
होइन होइन
टिकट बेच्छ अरे।
काङ्ग्रेसमा त टिकट बेच्ने प्रचलन थियो।
हो, टिकट बेचे नि त भ्रष्टाचार होइन त,
हो हो।
होइन, त्यो त उसको पार्टीको उसले उसको हो नि, त्यो त अरूको प्रश्न उठाउने ठाउँ नै छैन नि।
होइन। त्यत्रो पैसा जलिया छ, अनि कुटेरे अलिकति काटेरे अनि उपचार गर्ने हस्पिटल बनाएर त शेरबहादुरले।
उसको पार्टीमा उसले जेसुकै गरोस्, तपाईँ त्यो पार्टीमा संलग्न हुनुभयो, तपाईँको पार्टी त उसको पार्टीमा त्यो नै सिस्टम छ त।
अनि विदेश उपचार हाम्रो चाहिँ खुट्टा मान्छे यहाँ हुने, उसलाई विदेश किन जानु पऱ्यो?
यहाँ हस्पिटल बनाएर त 6 पल्ट प्रधानमन्त्री हस्पिटल त बनाएर नि उसको उपचार
बा बा बा, तर एमाले काङ्ग्रेस माओवादीलाई पुराना दलहरूलाई त तपाईँहरू जस्तै मान्छेले भोट हालेर त यत्रो
यहाँ सुन्नु, यहाँ प्रश्न आयो अर्को।
ए बाबा नबुझिने हाले के गर्छु भनेका छन्, भाषण गरेका छन्, गरे गरे हेरे जनताले हेरे, हेर्नु जति हेरे।
बनाइदिनु भएको हेर्न हेरिन्जेली भइहाल्यो।
यिनका खोक्रा नारायण भने अहिले पाए थाहा,
जनताले दुःख पाए।
जनताले दुःख पाए, हालिदियो अर्कोतिर दुइटै म कसरी आएको।
हिजो
अब तपाईँको सल्लाह सुझाव केपी ओलीलाई चाहिँ के छ भन्नु त?
घरै बस,
उसका त घरै बस, आधै घाटमा कुर्सी नलैजाऊ भन, रेस्ट गरेर बसेको हुन्छ।
रेस्ट गर भन्नुपर्छ, अब रेस्ट गर, रेस्ट इन पिस।
अनि
नयाँ युवाहरूलाई समर्थन गर होइन, समर्थन गर, सिकाइदेऊ।
नयाँ उहरूलाई छोडिदिनु पऱ्यो, तपाईँहरू जस्तो युवालाई सोध्नु पऱ्यो। बोल्ने बेला चाहिँ
होइन, उहाँ त अझै भन्दै हुनुहुन्छ खरानी टकटकाएर भए पनि अझै एकचोटि उठेर देशको प्रधानमन्त्री बन्छु र यो देशमा विकास गर्छु भन्दैछन् क्या केपी ओली।
अब त्यो सोद्धा सोद्धा एक दिन प्रामधाम हुनुहुन्छ, सक्नुहुन्न। अब उहाँको पालो सक्यो, अब प्रधानमन्त्री कसले हाल्छ फेरि?
उठ्न सक्नुहुन्न अब उसो भए।
अब केपी ओली रेस्ट गरे राम्रो हुन्छ।
सम्झिने पानी सर्किने।
पानी सक्ने उहाँ त आर्यघाटमा बैतरणी गर्दाखेरि पनि कुर्सी चाहिँ नफुर्ती लैजाऊ भन्ने
84 84
ए बा, अनि हिजोदेखि हामीलाई भ्रमको खेतीमा तपाईँहरूलाई त भनौँ न एउटा धेरथोर लेखपढ कमी थियो होला, त्यति बेला तपाईँहरूलाई एउटा भ्रमको खेती बिकाएर तपाईँहरूले पटक पटक भोट त हाल्नुभयो होइन।
कति हाल्यो कति।
अहिले पनि तपाईँले चाहिँ तारामा भोट हाले भन्नुभयो, अनि ताराले पनि नयाँ भनेर तपाईँलाई भ्रममा फिजाइदिएछ।
यहाँ मैले तपाईँ छेडाको मान्छे, म कार्तिकेय देउरालीको ताराप्रसाद गौतम, अझै पनि फोन गरेर सोध्नुहोस्, मेयर रेणुका होइन, सबैलाई थाहा छ, मलाई सबैले चिन्छन्।
हजुर अनि हजुर अब हजुर
तर त्यो बेलामा पनि सूर्यको झन्डा भुइँमा खस्यो भने पानी पकाएर टाँस्ने मै हुँ, त्यहाँका गिरीसित प्रतिस्पर्धा गर्ने मै हुँ।
हजुर
तपाईँ छेडाको केही गर्छ भने एमालेको सङ्गठन धेरै बनाएँ, काङ्ग्रेसको उम्मेदवार उठाए 4मा त काङ्ग्रेसले 206 मर्दा ढलु जफत गर्ने एमालेको प्रतिनिधि पहिला मै हुँ।
केही गर्छ भनेर चाहिँ तपाईँहरूले त्यसरी लाग्नु भएन त?
तालु
हैँसा भाँची यताउता मलाई हो, नपत्याए फोन गरेर सोध्नुहोस् कार्तिके देउराली 6मा
हो त।
त्यही त, पहिला त्यसरी भ्रमको खेती बिकाउन सफल भए उनीहरू होइन।
हेर्नुहोस्, त्यसरी गरियो हाल्यो, 10 वर्ष त्यसको सेवा गरेँ एमालेको,
अब चाहिँ जस्तै अस्तिको चुनावमा नि तपाईँ तारामा पनि अझै पनि नयाँ भनेर एउटा भ्रम फिजाइदियो, तपाईँ त्यहाँनिर फस्नुभयो।
त्यहाँ हालेँ।
अब चाहिँ तपाईँलाई के लाग्यो त? तपाईँलाई पश्चाताप लागेको छ तारामा भोट हालेको भएर?
मलाई पछि तपाईँले
किनभने यिनीहरू त नयाँ भनेर आयो होइन, नयाँ भनेर के गर्छ भने तपाईँले भोट हाल्नुभयो।
होइन, लाल धोललाई भोट हाल्यो, बमधोललाई भोट हाल्यो, रेणुकालाई भोट हाल्यो, दिलनाथलाई पनि हाले आयो।
हजुर
गौतम दिलनाथ छैन ताराको, सबैले हाले होइन।
हजुर सबैले हाले
पहिला संविधान सभामा लाल धोलाई लिएर चाहिँ उहाँदेखि छेडादेखि लिएर कार्तिके देउरालीमासम्म सबै घुमाइयो।
होइन। उहाँहरू सबै जस्तो व्यक्तिगत रूपमा उहाँहरू नराम्रो त हुनु नहोला।